कहाँको निखिल उप्रेती, कहाँको शाहरुख खान भन्छु म चाहिँ फेरि।
होइन, यस्तो यस्तो झुट
हो र?
किन हामी नेपाली हौँ, हाम्रो लागि निखिल उप्रेती नै सबै हो,
नबोल्नु नि दाइ।
तर शाहरुख खानका धेरै फ्यान छन् नि जय सर, शाहरुख खानका फ्यान धेरै छन् नि निखिल उप्रेतीको भन्दा।
राजेश हमाल नै सबै हो। तिमीहरू होला, म त छैन।
होइन दाइ, यहाँ शाहरुख खान भन्दा निखिलप्रति ठुलो राम्रो भन्दा दर्शकले गाली गर्ला नि तपाईँलाई।
गरोस् न।
तपाईँ त नजिक हुनुहुन्छ निखिल उप्रेतीसँग होइन? निखिल उप्रेतीको साँच्चीकै डिभोर्स हुन थाल्यो कि होइन, के छ भित्री कुरा तपाईँले थाहा पाउनु भएको छ कि?
होइन भनेर त अस्ति नै भनिसकेँ नि मैले। म भर्खरै उनीहरूकै निखिलकै घरमा गएर आइरहेको छु यार।
निखिल र सञ्चिताको डिभोर्स नै हुँदैछ सम्म भन्ने भ्याए दाइ। फिल्मको भन्दा अब घरायसी झगडा ठुलो चर्चा छ दाइ।
यस्तो चिजले आचार्यलाई नै फाइदा भइरहेछ,
फाइदा कि घाटा?
फाइदा कि घाटा दाइ?
फाइदा भइरहेछ, थाहा भइरहेछ नि त आचार्य आउँदैछ भनेर। के अब निखिलले भनेको छैन डिभोर्स भनेर, सञ्चिताले भनेको छैन
अनि डिभोर्स हुनु पनि फाइदा हो र भने
होइन, सञ्चिताले चाहिँ त घुमाउरो पारामा स्ट्याटसहरू लेखिराख्नु भएको छ।
डिभोर्स भनेर, छैन, केही पनि छैन।
लेखिराख्नु भएको छ।
तर
खुसी भएको हामी देखिनौँ क्या जय सर, निखिल र सञ्चिताको त्यो फोटोमा खुसी नै देखेनौँ हामीले,
खुसी नै छैन नि, अनुहारहरूमा हेर्नु त खुसी नै छैन दाइ।
अब त्यो तिमीहरूलाई मात्रै देखा, खै मैले त
चमकै छैन
नुन खाएको कुखुरा जस्तो झोक्रेको छ निखिल उप्रेती त्यो फोटोमा, नुन खाएको कुखुरा जस्तो झोक्रेको छ।
सोची देखिरहेको थिएँ। अब भन्नलाई त जे भन्दै नि भइहाल्यो होइन। अब त्यो निखिल उप्रेतीकै खुट्टा तान्छु भनेर लागिरहने नि त तानिरहेको हुन्छ, तर निखिल उप्रेतीको खुट्टा लामो छ क्या, जति तान्यो त्यो तलै नै गइरहेको। निखिल उप्रेतीले प्लेनबाट हाम फालेको छ भने ल शाहरुख खानले हाम फालेर देखाओस् त।
प्लेनबाट,
भिएफएक्स हो कि रियलमै हो?
होइन, भिएफएक्स र एआई सबै छुटिहाल्छ क्या।
होइन झुरै नै होला त्यो।
निखिल उप्रेती मात्र एउटा यस्तो कलाकार हो जसलाई एक्सनमा कुनै डुप्लिकेट आजसम्म युजै गरेको छैन।
जमाना अहिले कहाँदेखि कहाँ पुगिसक्यो दाइ, एआई आइसक्यो, के के आइसक्यो। निखिल उप्रेती चाहिँ अहिले पनि सात तलाबाट हाम फाल्ने, पुलमा हिँड्ने, यसमै अड्किरहेका छन् दाइ।
होइन, यस्तो मन पराउने नि दर्शक जस्तै आउँदै जान्छ।
होइन, सञ्चिताले के लेख्नु भएको छ भन्दा जय सर सुन्नु सुन्नु, जब तिम्रो कुकुर तिमी माथि नै भुक्न थाल्छ बुझ्नु उसलाई रोटी अरू कसैले दिइरहेको छ।
मलाई देखाऊ, म तिम्रो मोबाइलबाट देखाउँछु।
वाह वाह, के हो दाइ यो?
ल हेर्नुहोस् त, बुझ्नु भएन?
अनि तिमीहरूले मतलब चाहिँ के यो निखिल उप्रेतीलाई भने जस्तो लाग्छ तिमीहरूलाई?
कसलाई भनेको त दाइ?
कसलाई भने त, भनेकै निखिललाई हो।
उनीहरूको आफ्नो कुनै व्यक्तिगत कतै ऊ पढ्दाखेरि साथीभाइहरूमा लेखा स्ट्याटसलाई निखिलसँग तिमीहरू जस्ता मान्छेले जोड्दा भएर सञ्चिताले हटाएको स्ट्याटस हो।
होइन, यो घाम जस्तो छर्लङ्ग कुरालाई यस्तो बचाउ नगर्नु न दाइ।
छैन, होइन,
तपाईँ बलिउडको फिल्म हेर्नु र नेपालीमा पनि 300 लिन्छ, नेपाली भनेर थोरै लिने होइन नि त दाइ फेरि।
लिँदैन। हो, त्यही
अनि दर्शकलाई त कहाँको फिल्म भन्ने मतलबै भएन नि त, राम्रो हुनु पर्यो।
त म भन्दैछु। हो, त्यही भएर नेचुरल चिज दर्शकहरूले मन पराउँछ। निखिल उप्रेती आचार्यमा छ भनेपछि यो मान्छेले आफैले गर्छ, नेचुरल गर्छ भने दर्शकलाई पर्छ। कहाँ शाहरुख खान कहाँ निखिल उप्रेती भन्यो, मैले के भने कहाँ निखिल उप्रेती कहाँ शाहरुख खान भने। वास्तवमै हो भाइ, मेरो लागि चाहिँ ठुलो मिडियाले समेत निखिल र सञ्चिताको डिभोर्स हुँदै अस्ति हुँदा हुँदा महापत्रकार प्रकाश सुवेदीले पनि त्यही भनिरहेको थियो।
कमेन्टमा कतिपयले लेख्छ भने जेठी श्रीमती कोपिला उप्रेतीको चाहिँ आँसु लाग्यो सञ्चितालाई भनेर गाली गलोज गरिरहेका छन् महिलाहरूले।
त्यही आँसु लगाएर एकदम फ्यान फलोवर बढिरहेको छ सबको। ऊ नयाँ गाडी आइसक्यो होइन, आचार्य फिल्म रिलिज हुँदैछ, उनीहरू घर परिवार मिलेर बसिरहेका छन्, मान्छेहरूले हावामा टाउको थोकिरहेका छन् क्या।
होइन, तर त्यो गाडीको बेला त दाइ, त्यो होइन दाइ, त्यो गाडी किनेको बेला जुन फोटो थियो नि त्यो पनि एकअर्कासँग नबोलेको नहेरेको, एउटाले पूर्व एउटा पश्चिम, अलिकति
ए फोटोमा भने मतलब तिमीहरूको मतलब फोटोमा नि बोल्नु पर्ने
होइन, भिडियोमा छैन,
त्यहाँ केमिस्ट्री मान्छेले बुझेर भएन दाइ, दर्शकले बुझेन नि, दर्शकले यस्तो झुर भिएफएक्स भनेर गाली गरिसक्यो।
छैन। दर्शकले कसैले पनि भनेको छैन। म अहिले कैयौँ फिल्मको सुटिङमा गइरहेको छु होइन,
होइन, कमेन्ट हेर्नुहुन्न कि क्या हो तपाईँ? त्यो मोसन पिक्चरको कमेन्ट हेर्नु त, फोटो हेर्दा पनि दाइ उनीहरूको बोलचालै नभए जस्तो, एउटा पूर्व फर्केको अर्को पश्चिम फर्केको, स्पष्ट
कमेन्ट त सबै खटाएर गर्ने हो,
दुखी आत्मा जस्तो के।
मनमुटाव त स्पष्ट देखिएको छ दाइ।
त्यो हेर्नेको नजरमा फरक पर्छ।
होइन, त्यो फोटोमा स्पष्ट रूपमा मनमुटाव देखिएको छ क्या दाइ।
मैले त देखिनँ, अब बुढाबुढी छोराछोरी सबै परिवार गरेर नयाँ गाडी किनिरहेछ होइन।
उहाँले आफूले आफूलाई शाहरुख खान सम्झिन थाल्नुभयो कि क्या हो दाइ? भ्रममा हुनुहुन्छ कि क्या हो?
शाहरुख खान चाहिँ मतलब
निखिलले फिल्मको प्रचार प्रसार किन नगरेको, यिनी खासमा घमण्डी नै हुन् कि अथवा यिनको कन्फिडेन्ट बढी भएको हो कि भनेर भन्छन् क्या कतिपयले चाहिँ।
मिडिया कोअर्डिनेटरलाई लाखौँ लाख रुपियाँ पैसा कसैले दिएन भनेर होइन घमण्डी भन्नु मिलेन।
होइन त, यो मनमुटावमा आगोमा घिउ थप्ने काम त सञ्चिताको स्ट्याटसले गरेको होइन दाइ।
अब हेरौँ त खै कुन चाहिँ स्ट्याटस।
अनि त्यसमाथि अझ टिजरमा सञ्चिताको नामै छैन, नाम निशाना छैन कहीँ दाइ।
भनेपछि भोलि टिजर सार्वजनिक हो।
तिमीले अहिलेसम्म के बुझ्यौ त फेरि?
त्यो नाम हुन्छ कि हुँदैन सञ्चिताको? सञ्चिताको भोलि नाम आउँछ कि आउँदैन टिजरमा? मोसन पोस्टर पनि सञ्चिताले किन सेयर गरिँदैन त दाइ?
अनि आफ्नै फिल्म हो फेरि,
आफ्नो बुढाको फिल्म आउँदैछ, खुसीले सेयर गर्नुपर्ने होइन, किन गरिनन् त सञ्चिताले?
त्यो त सञ्चितालाई सोध्नु पऱ्यो। मलाई म सञ्चिताको मनमा म छिरेको छु र
हो, अनि यो त किन गरेन भन्दा उनीहरूबिच मनमुटाव छ, चाँडै डिभोर्स हुँदैछ।
छैन छैन। म भर्खर अहिले दुवैजनालाई भेटेर आइरहेको छु। मैले फेसबुकमा फोटो हालेको छु त भर्खरै हालेको छु, हेर नि
के हाल्नु भएको छ? युवती चाहिँ को हुन् खासमा? युवती चाहिँ को हुन्?
त्यहाँ। के थाहा तिमीहरूलाई थाहा होला।
नायिका, नवनायिकाको नाम के हो दाइ यो फिल्मको?
नवनायिकाहरूलाई होइन, निखिललाई त खेदो खन्यो खन्यो, सञ्चितालाई खेदो खन्यो खन्यो, बल्ल बल्ल पहिलो फिल्म खेल्दैछ नायिकाले होइन, उसलाई समेत खेदो खन्नु थालिरहेको छ क्या। अन्त मैले भनेँ नि भिएफएक्स भएन भनेर जुन एउटा मिडियाले सबभन्दा पहिला ल्याएको थियो उसकै मान्छेहरूले फैलाएको हल्ला हो।
भनेपछि ती युवती बिच र निखिल बिच चाहिँ केही पनि छैन।
मलाई के थाहा यार, त्यो उनीहरूलाई गएर सोध न।
अनि तपाईँ त सुटिङमा गएको मान्छे होइन, उनीहरूको हेलमिल कस्तो थियो भन्ने थाहा हुन्छ नि त।
हेलमेल त एउटा निर्देशक र कलाकार बिच, निखिल उप्रेती यसको कलाकार मात्र होइन, हिरो हिरोइनको त हेलमेल हुन्छ झन्, त्यसमाथि निखिल उप्रेती यो फिल्मको निर्देशक हो।
भनेपछि निखिल उप्रेती र नवनायिकाको हेलमेल राम्रै थियो सुटिङको बेला
राम्रो न नायिकासँग मात्र होइन, भिलेन खलनायकसँग पनि, क्यारेक्टर आर्टिस्टसँग पनि, सबैसँग निर्देशकको घुलमिल हुनैपर्छ,
होइन?
कतिको नजिक हुनुहुन्थ्यो?
नत्र फिल्मै राम्रो हुँदैन।
उहाँहरू नायिकासँगको कुरा गरौँ न, हामी कतिको नजिक हुनुहुन्थ्यो सुटिङको बेला?
त्यो मैले त्यो इन्ची टेप लगाएर नापेको छैन कति नजिक थियो।
यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकृष्ण बस्नेत सर हुनुहुन्छ। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते, एकदम ठिक छु।
जय सर, आराम त हुनुहुन्छ होइन? होइन, भोलि मात्रै एउटा फिल्म आचार्य, निखिल उप्रेतीको आचार्य भन्ने फिल्मको ट्रेलर चाहिँ रिलिज हुँदैछ जय सर, होइन? के छ यो ट्रेलर हेर्न कतिको आतुर हुनुहुन्छ तपाईँ? तपाईँ आफै स्वयं पनि खेल्नु भएको छ यो फिल्ममा, होइन? के छ यो आचार्यको ट्रेलर तपाईँ कतिको कन्फिडेन्ट, कतिको एकदमै खत्रै चल्ला भन्ने लागिरहेछ तपाईँलाई चाहिँ?
सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने होइन, भोलि 9 गते, भदौ 9 गते हाम्रो निखिल उप्रेतीजीको आचार्यको ट्रेलर आउँदै छैन,
छैन?
टिजर चाहिँ हो।
ए, टिजर चाहिँ हो?
ट्रेलर आउन त अझ बाँकी छ।
ए, अस्ति चाहिँ फर्स्ट लुक आयो।
पहिला अस्ति फर्स्ट लुक भन्दा नि फर्स्ट लुक आयो, मोसन पोस्टर आयो, भोलि भदौ 9 गते टिजर आउँदैछ होइन, फिल्म चाहिँ असोज 9 गते आउँदैछ
ए अँ ए, भनेपछि ट्रेलर र फिल्म सँगै लाग्दैछन् क्या हो?
होइन, एक महिना बाँकी छ नि भने मतलब भोलिको ठ्याक्कै एक महिनापछि आचार्य रिलिज हुँदैछ देशव्यापी रूपमा, विदेशमा सहित होइन। भोलि चाहिँ टिजर आउँदैछ, त्यसपछि गीतहरू आउँछ, अनि अन्तिममा ट्रेलर पनि आउँछ होइन। ट्रेलर आएपछि त मान्छे यहाँ हाहाकारै मचिनेवाला छ।
होइन, के छ हौ जय सर त्यस्तो आचार्यमा ट्रेलर चाहिँ तपाईँले चाहिँ पुरै हाहाकार मचिन्छ भन्नुहुन्छ के?
ट्रेलरमा त डाइरेक्ट म भनिदिनै हाल्छु होइन, हाहाकारै मचिन्छ, राम्रो हाहाकार के मचिन्छ।
खत्रै हाहाकार हो।
भोलि टिजरले देखाइहाल्छ नि, टिजर भनेको एउटा टिज गर्ने चिज हो क्या होइन। भोलि टिजर आउँदैछ, टिजर हेरेर होइन तिमीहरू पनि प्रतिक्रिया दिनु मलाई होइन।
होइन, जति खोके पनि त लास्टमा चाहिँ उयो हो अरे क्या जय सर, तपाईँले थाहा पाउनु भएको छैन, सुरु सुरुमा खोक्छन्, लास्टमा झुट हुन्छ ट्रेलर। त्यस्तो त होइन नि आचार्यमा?
ट्रेलर फेरि ट्रेलर नभन न, तिम्रो ट्रेलर र टिजरकै कुरा बुझ्दैनौ।
टिजर क्या,
अनि अस्ति मोसन पोस्टर रिलिज गर्यो, ट्रेलर किन यस्तो भनेर भन्छ होइन।
टिजर।
हाम्रो देशको मिडिया पनि के भयो भयो क्या यार।
हामीलाई त्यो टिजर चाहिँ अलिकति किन किन ट्रेलर आइदियो हुन्थ्यो, टिजर सिजर हामीलाई मन पर्दैन क्या।
ट्रेलर त अलि लास्टमा आउँछ नि त, फिल्म चल्ने बेलामा आउँछ, ऊ त ढोका लगाइदिउँ।
हजुर हजुर। अनि
अनि भोलि आउनु लागेको टिजर हो, टिजर भनेको अलिकति टिज गर्ने चिज हो, अलिकति छोटै हुन्छ। ट्रेलर भनेको अलिकति लामो हुन्छ, गीत भने गीतै भइहाल्यो होइन। पहिलो कुरो त्यो बुझ्नु जरुरी छ। भोलि आउन लागेको चाहिँ आचार्य भन्ने फिल्मको जुन असोज 9 गते रिलिज हुँदैछ त्यसको टिजर मात्र आउँदैछ।
दाइ, जस्तै तपाईँले पनि अभिनय गर्नुभएको छ, तपाईँले त हेर्नुभयो होला त्यो टिजर कस्तो छ त दाइ?
हेरिसकेँ मैले, म भर्खरै
त्यो के मोसन पोस्टर जस्तो त झुर भिएफएक्स त हुन्छ कि हुँदैन दाइ यसपालि?
एउटा कुरो होइन, त्यो जुन मोसन पोस्टरको भिएफएक्स छ नि, कुनै दिन निखिल उप्रेतीजी इन्टरभ्यूमा आएपछि होइन त्यो उहाँले बोल्नुहुन्छ होइन,
होइन, त्यो त दाइ बोल्नै पर्दैन, त्यो त लास्टै झुर छ नि दाइ।
होइन त्यसमा एउटा लजिक छ, त्यसमा त्यो मलाई अहिले नभन्नु छ।
के लजिक दाइ?
कुनै दिन निखिलजी तिमीहरूलाई इन्टरभ्यू दिन चाँडै नै आउँदै हुनुहुन्छ
होइन, त्यो त झुर आर्टिस्टहरू भिएफएक्स आर्टिस्ट भएको त गल्ती हो नि दाइ, त्यो त के
त्यो निखिल उप्रेती हुँदै होइन भन्छन्,
होइन, यो बारेमा निखिलजीले एउटा कुरा गर्दै हुनुहुन्छ, उहाँले त्यो चिज जाना जानै गराउनु भएको थियो।
किन?
त्यही हो निखिलजीले भन्नुहुन्छ भने त्यो कुरो। पहिला भोलि टिजर हेरौँ, टिजर हेरेर यस्तो मैले त अहिले भर्खर हेरेर आएँ होइन, मैले एउटा फेसबुकमा फोटो नि अहिले भर्खर हालेको थिएँ होइन। अनि निखिलजीसँग हाम्रो एउटा अर्को नयाँ प्रोजेक्ट पनि हुँदैछ, हाम्रो थमन कुमार भण्डारी जसले एक्टर टेक वान बनाउनु भएको थियो र अहिले म उहाँकै अर्को फेरि प्रोजेक्ट ई प्रकारमा पनि काम गरिरहेको छु र उहाँले नै एउटा होइन यस्तो खतरा प्रोजेक्ट ल्याउँदै हुनुहुन्छ नेपालमा जुन पहिलोपटक हुनेछ क्या।
ए
त्यसमा पनि अहिले हाम्रो होइन त्यो के छ त्यो पछाडि नै थाहा हुन्छ होइन।
कुनै रियालिटी सो हो कि क्या हो दाइ?
अहिले निखिलजी, थमन कुमार भण्डारी, मेरो तिनजनाको लगभग लगभग 3 घन्टै मिटिङ सिद्धाएर आयौँ। त्यही बेला मैले टिजर पनि हेरेँ आचार्यको होइन, माइन्ड ब्लोइङ बनाएको छ। भोलि आइ नै हाल्छ।
कति मिनट छ? 1 मिनट?
भोलि पहिल्यै म फेरि के के छ भनेर सोध्ला हौ होइन। भोलि अब कति नै बाँकी छ, अब 12 13 14 घन्टा पनि बाँकी छैन,
होइन त एउटा कुरा चाहिँ भनिदिनु, त्यो मोसन पिक्चर जस्तो झुर भिएफएक्स चाहिँ छ कि छैन त यसपालि?
छैन एकदम बवाल छ। पहिलो कुरो त्यो फर्स्ट लुकमा जाँदै नजाउँ, किनभने यहाँ नेपालमा जति सम्झाए नि यहाँ आउँदैन। त्यो एउटा मोसन पोस्टर थियो भनेर यहाँ कसैले बुझेनन्, निखिलजीले नि रियलाइज गरिसक्यो, हामीले पनि रियलाइज गरिसक्यौँ। यहाँ त्यो विदेशमा आउँछ मोसन पोस्टर भनेर यो पोस्टर यसरी बनाएको थियो भनेर त्यो देखाउनु यहाँ नेपालमा मूर्खता हुन्छ भनेर मैले त पहिले नै भनेको थिएँ।
होइन, निखिललाई त पछुतो भयो होला अहिले, निखिलजीलाई चाहिँ पछुतो भयो होला कि होइन?
छैन, बुझ्ने मान्छेले बुझिसकेको हुन्छ, अब नबुझ्नेलाई तिमीले
किन किन हालेछ भनेर
होइन मान्छेले बुझेर भएन दाइ, दर्शकले बुझेन नि, दर्शकले यस्तो झुर भिएफएक्स भनेर गाली गरिसक्यो।
छैन। दर्शकले कसैले पनि भनेको छैन। म अहिले कैयौँ फिल्मको सुटिङमा गइरहेको छु होइन,
होइन कमेन्ट हेर्नुहुन्न कि क्या हो तपाईँ? त्यो मोसन पिक्चरको कमेन्ट हेर्नु
कमेन्ट त सबै खटाएर गर्ने हो, खटाइ त हो।
खटाएको हो र यो? कसले खटायो?
निखिल उप्रेतीको धेरै पछि फिल्म आउँदैछ, कसरी हुन्छ यसलाई खुट्टा तान्नुपर्छ भनेर सबै त्यो के भन्छ नि, अहिले जसको नि झोले हुन्छ क्या, पार्टीको पनि झोले, नेताको नि झोले, कलाकारको नि झोले, हुँदा हुँदा टिकटक होस्टको पनि झोले, टिकटक गिफ्टरको झोले, हामी नेपालीहरू होइन सबै झोले हुन थाल्यौँ क्या। अब त्यो म कमेन्टमा जाँदिनँ क्या, कमेन्टको कुरा नि हो कम एकछिन उदाहरण, ज्वलन्त उदाहरण होइन, ज्वलन्त उदाहरण के दिन्छु भने होइन, कमेन्टमा जाने हो, कमेन्टले काम गर्ने हो भने होइन, दिपक दिपाको फिल्म सबै फ्लप हुन्थ्यो क्या।
होइन दाइ, पर्सनल्ली भन्नुपर्दा मलाई पनि मन परेन क्या दाइ त्यो
सबैभन्दा नराम्रो कमेन्ट आउने जहिले पनि होइन दिपक दिपालाई हुन्थ्यो, तर फिल्म हेर्ने दर्शक भिन्दै हुन्छन् होइन, कमेन्ट गर्ने दर्शक होइन, तिनीहरू सबै झोले हो क्या।
कमेन्ट गर्ने दर्शक भिन्नै हुन्छ।
उनीहरू कामै होइन, एकैजनाले 20वटा 30वटा एकाउन्ट चलाइरहेको हुन्छ, अनि एउटा ग्रुप छ,
साइबर सेना।
उसलाई पैसा दिने हो, यसलाई गिरा यसलाई उठा होइन, त्यही हो।
त्यसो भए आचार्यका त्यो कमेन्ट गर्ने नराम्रो कमेन्ट गर्नेहरू पनि के साइबर सेना नै हुन्?
त्यसमा खोज्दैन। मैले त एउटा कुरो अहिले म 5-7वटा फिल्मको सुटिङमा हरेक दिन सुटिङमै व्यस्त छु। सुटिङ भनेपछि मान्छेहरू हजारौँ मान्छे हेर्न आइरहेको हुन्छन् होइन, त्यहाँ एकजनाले पनि होइन आचार्यको बारेमा नेगेटिभ गरेर मैले कहीँ पनि सुनेको छैन।
ए
जस्तै मिडियाहरूले अहिले गर्न खोजिरहेछन् मिडियाहरूले, किनभने निखिल उप्रेतीजीले कसैलाई योपालि विज्ञापनै दिएर हुन्छ, अनि मिडिया कोअर्डिनेटरहरू अहिले जति पनि छन् नेपालका होइन, उनीहरू एकजुट भएर यो फिल्मलाई ठोक्नुपर्छ भन्ने हिसाबले मिटिङ गरिरहेछन्।
कसले गर्यो? होइन, कतिपयले के भने भन्दाखेरि जय सर, कतिपयले के भने भन्दाखेरि निखिलले फिल्मको प्रचार प्रसार किन नगरेको, यिनी खासमा घमण्डी नै हुन् कि अथवा यिनको कन्फिडेन्ट बढी भएको हो कि भनेर भन्छन् क्या कतिपयले चाहिँ।
मिडिया कोअर्डिनेटरलाई लाखौँ लाख रुपियाँ पैसा कसैले दिएन भनेर होइन घमण्डी भन्नु मिलेन। अनि अर्को कुरो प्रचार प्रसारको कुरो होइन, म कति ठाउँमा अहिले भनेँ नि सुटिङको बेला धेरै मान्छे भेट हुन्छ, असोज 9 गते आचार्य आउँदैछ भनेर सबलाई थाहा रहेछ त फेरि त्यो कसरी भयो त?
होइन प्रचार प्रसार पनि नगर्ने, अन्तर्वार्ता पनि नदिने यसपालि निखिल उप्रेतीले।
दिनुहुन्छ होला होइन, अब निखिलजीको बारेमा त मैले बोल्न मिलेन होइन।
होइन उहाँले आफूले आफूलाई शाहरुख खान सम्झिन थाल्नुभयो कि क्या हो दाइ? भ्रममा हुनुहुन्छ कि क्या हो?
शाहरुख खान चाहिँ मतलब
जस्तै जवान पठान आउँदा शाहरुख खानले कतै अन्तर्वार्ता दिने, प्रचार प्रसार गर्ने गरेका थिएनन्, आफ्नै सामाजिक सञ्जालबाट मात्र गर्थे।
हो,
राम्रै गरेछ त, शाहरुख खानको सबैभन्दा बढी पैसा कमाउने फिल्मै त्यही दुइटा थियो फेरि
होइन ऊ त शाहरुख खान भयो नि त, कहाँको शाहरुख खान, कहाँको निखिल उप्रेती,
निखिल उप्रेती
हो।
कहाँको गङ्गु राम, कहाँको गङ्गु तेली भन्छ नि दाइ।
त्यो तिमीहरूले भन्यो, म चाहिँ के भन्छु, कहाँको निखिल उप्रेती कहाँको शाहरुख खान भन्छु म चाहिँ फेरि,
होइन यस्तो यस्तो झुट नबोल्नु
हो र?
किन हामी नेपाली हौँ, हाम्रो लागि निखिल उप्रेती नै सबै हो,
नि दाइ।
तर शाहरुख खानका धेरै फ्यान छन् नि जय सर, शाहरुख खानका फ्यान धेरै छन् नि निखिल उप्रेतीको भन्दा।
राजेश हमाल नै सबै हो। तिमीहरू होला म त छैन,
होइन दाइ, यहाँ शाहरुख खान भन्दा निखिल उप्रेती ठुलो राम्रो भन्दा दर्शकले गाली गर्ला नि तपाईँलाई फेरि।
गरोस् न, मलाई के मतलब, बाल मतलब।
दिउँसो यसरी झुट बोल्न मिल्छ दाइ तपाईँले?
तिमीहरूले चाहिँ गाली खानु पर्छ छैन।
होइन, तपाईँको बहिनी पूजा सबैले रिसाउन सक्नुहुन्छ है।
एउटा नेपालीले नेपालीको सपोर्ट नलिएर होइन विदेशीको सपोर्ट लिँदाखेरि यो दुईजना पत्रकार को रहेछ भने तिमीहरूले गाली खान्छ।
होइन नेपाली विदेशी भन्दा पनि क्षमता योग्यता हेर्ने हो नि त दाइ हामीले त।
एउटा बलिउडको, तिमीहरूले बलिउडको कुरा गर्छौ भने होइन शाहरुख खान मलाई मनपर्छ, सलमान खान पनि मनपर्छ, मलाई आमिर खान पनि मनपर्छ, मलाई गोविन्दा मनपर्छ, मलाई अमिताभ बच्चन मनपर्छ।
होइन आफ्नो देशको
तर नेपालीसँग तुलना गर्छौ भने होइन तिमीहरूले अहिले पछाडिबाट तिमीहरूलाई पो देखेन, मैले त देखिरहेको छु नि त, कहाँ शाहरुख खान कहाँ निखिल उप्रेती भन्यो, मैले के भने कहाँ निखिल उप्रेती कहाँ शाहरुख खान भने। वास्तवमै हो भाइ मेरो लागि चाहिँ निखिल उप्रेतीले 7 तला माथिबाट फर्स्ट फिल्ममा हाम फालेको थियो, ल शाहरुख खानले यो सोफाबाट हाम फालेर देखाओस् त होइन, सलमान खानले देखाओस् त। भोलि आचार्यको टिजर आउँदैछ, अलिकति मैले भनिदिइहालेँ, मैले हेरेको नाताले होइन, निखिल उप्रेतीले प्लेनबाट हाम फालेको छ भने ल शाहरुख खानले हाम फालेर देखाओस् त
प्लेनबाट
भिएफएक्स हो कि रियलमै हो
होइन। भिएफएक्स र एआई सबै छुटिहाल्छ क्या।
होइन, झुरै नै होला त्यो।
निखिल उप्रेती मात्र एउटा यस्तो कलाकार हो जसलाई एक्सनमा कुनै डुप्लिकेट आजसम्म युजै गरेको छैन। निखिल उप्रेती पछि एउटा मै हुँ, फेरि मैले पनि सयौँ फिल्म हेरेको छु होइन, आजसम्म जयकिशनको डुप्लिकेट मैले गरिदिएँ भनेर कोही फाइटर लिएर कोही पनि छैन हाम्रो दुईजनाको गर्ने, हामी आफै गर्ने मान्छे हौँ। त्यही माथि निखिल उप्रेतीले प्रुभ गर्नै पर्दैन क्या, जमानादेखि रिलको बेलादेखि गर्दै आएको आफ्नो ज्यान हत्केलामा लिएर फिल्म खेलेको मान्छे हो क्या।
दाइ? होइन अहिले जमाना कहाँदेखि कहाँ,
अनि त्यही भएर म चाहिँ के भन्छु भने कहाँको निखिल उप्रेती कहाँको शाहरुख खान म चाहिँ
होइन जमाना अहिले कहाँदेखि कहाँ पुगिसक्यो दाइ, एआई आइसक्यो, के के आइसक्यो, निखिल उप्रेती चाहिँ अहिले पनि सात तलाबाट हाम फाल्ने, पुलमा हिँड्ने, यसमै अड्किरहेका छन् दाइ
होइन। यस्तो मन पराउने नि दर्शक, जस्तै थाई मुभीहरू अहिले 81 बिचमा विश्वभरि फेमस भएको थियो, किन थाहा छ?
एक्सनको कारण।
त्यो मुई थाई गेमले।
त्यो एउटा ओङ ब्याक भन्ने फिल्म थियो नि, त्यसले त्यही एउटा फिल्मले गर्दाखेरि होइन संसारभर थाईमा पनि थाई फिल्महरू पनि थाई मुभीहरू पनि यस्तो हुँदो रहेछ भन्ने देखाइदियो कि त्यहाँ होइन। त्यो एनिमेसन केही पनि हुँदैन थियो, रियल रियल फाइट हान्थ्यो नि त। यहाँ नेपालमा पनि निखिल उप्रेती अथवा विराज भट्ट अथवा को छ एक्सनमा, यिनीहरूले चाहिँ होइन गर्छन् है, आफै खेल्छन् भन्ने छ नि त। यही राम्रो नेचुरल जस्तो होइन, डुप्लिकेट हुँदैन क्या।
भने दर्शक पनि अब पुरानै दर्शक छन्, नयाँ छैनन्।
जस्तै एउटा कृत्रिम अङ्गहरू हुन्छ नि, सेक्स टोयहरू पाइन्छ नि, तर नेचुरल र सेक्स टोयमा फरक हुन्छ क्या।
पाइन्छ
नेचुरलै मजा हुन्छ नि दाइ, त्यो त भन्नै पर्दैन।
तिमीहरूले यसरी बुझ्थ्यौ भनेर मैले बुझाइदिएँ।
होइन जय सर।
नेचुरल पनि होइन, त्यो सेक्स टोयहरू साइज साइजका होइन, थरी थरीका, केटालाई मिल्ने होस् केटीलाई मिल्ने होस् पाइन्छ। के कसो कहाँ टाउको बोल न तिमी चुपचाप लगाएर भने मैले पछाडि पछाडि मान्छे गर्नुहुन्छ,
होइन उहाँलाई थाहा छैन अहिलेसम्म, उहाँ नेचुरलको पनि मजा लिनु भएन अरे उहाँले।
यो के भनिरह भनेर बसिरह होला। तर नेचुरल भने नेचुरल हुन्छ। निखिल उप्रेती भनेको एउटा नेचुरल मान्छे हो, भोलि टिजरमा हेर न। त्यही भएर होइन बलिउड अथवा हलिउड होइन पैसा बजेटमा उनीहरू माथि होला क्या, तर आर्टमा हामी नेपाली माथि छौँ क्या।
जय दाइ, अब हाम्रो नेपाली बजार हेरेर इन्डियन बजार र नेपाली बजारको तुलना गर्नै भएन नि।
ऊ आयो अहिले बोल्यो,
नेपाली बजारमा निखिल उप्रेती भनेको त धेरै माथिको कुरो हो भनेर पनि हेर्न सकिन्छ नि, होइन?
त्यही त भनिरहेको छु मैले।
होइन दाइ, तर दर्शकले त 300 रुपियाँ टिकट हालेर त्यो बलिउडको फिल्म हेरेर नेपालीमा पनि 300 लिन्छ, नेपाली भनेर थोरै लिने होइन नि त दाइ फेरि।
होइन
लिँदैन हो, त्यही
अनि दर्शकलाई त कहाँको फिल्म भन्ने मतलबै भएन नि त, राम्रो हुनु पर्यो।
त म भन्दैछु हो। त्यही भएर नेचुरल चिज दर्शकहरूले मन पराउँछ। निखिल उप्रेती आचार्यमा छ भनेपछि यो मान्छेले आफैले गर्छ, नेचुरल गर्छ भने दर्शकलाई पर्छ। त्यही भएर असोज 9 गते मान्छे मारामार हुनेवाला छ, यो कन्फर्म छ।
होइन होइन दाइ, अनि अब आचार्य आउन लगभग एक महिना पनि छैन होइन,
त्यसो भए
ठ्याक्कै एक महिना पाइन्छ।
एक महिना छ। तर उसको आचार्य फिल्मको चर्चाभन्दा निखिल उप्रेतीको घर परिवारको भाँड भैलोले यति बेला सञ्जाल तातेको छ दाइ। कतिपयले त के भने निखिल र सञ्चिताको डिभोर्स नै हुँदैछ सम्म भन्ने भ्याए दाइ। फिल्मको भन्दा अब घरायसी झगडा ठुलो चर्चा छ दाइ।
यस्तो चिजले आचार्यलाई नै फाइदा भइरहेछ,
फाइदा कि घाटा?
फाइदा कि घाटा दाइ?
फाइदा भइरहेछ, थाहा भइरहेछ नि त आचार्य आउँदैछ भनेर। के अब निखिलले भनेको छैन डिभोर्स भनेर, सञ्चिताले भनेको छैन
अनि डिभोर्स हुनु पनि फाइदा हो र भने
है सञ्चिताले जीले त घुमाउरो पारामा स्ट्याटसहरू लेखिराख्नु भएको छ,
डिभोर्स भनेर, छैन, केही पनि छैन।
लेखिराख्नु भएको छ होइन, लेख्नु भएको छ।
लेखेर हटाइराख्नु भएको छ,
के लेखाएको छ देखाउ त, ल हेरौँ त,
एउटा स्ट्याटस मैले देखेको थिएँ।
उहाँले लेखेर हटाइसक्नुभयो दाइ त्यो।
हेरौँ हेरौँ, हटाउने सिद्धिको नि।
होइन त्यो अहिले
अनि अर्को कुरो मैले के भने भने होइन, निखिल र सञ्चिताको नाम लिएर सबै जुन जुन मिडियामा आएको छ उनीहरूले आफ्नो भिडियो चलाउनुलाई हो क्या।
भिडियो चलाउनलाई
सानोदेखि ठुलो मिडियाले समेत निखिल र सञ्चिताको डिभोर्स हुँदै अस्ति हुँदा हुँदा महापत्रकार प्रकाश सुवेदीले पनि त्यही भनिरहेको थियो होइन, हावा नचली पात हल्लिँदैन अथवा होइन जान जान रुखै हल्लाउन खोजे हो कि के के भनेर दिइरहनु भएको थियो।
घर झगडा भइरहेको छ।
उहाँ आफैले त्यही गरिरहनु भएको छ कि फेरि त। अब निखिल उप्रेतीलाई ल्याउँ भने उहाँ इन्टरभ्यूमा आउँदैन।
होइन दाइ, तपाईँले
अनि के अरे अब निखिल उप्रेतीको नाममा नि भिडियो त एक दुईवटा भिडियो त चलाउनु पऱ्यो। अब के गर्ने भन्दाखेरि निखिल उप्रेती र सञ्चिताको डिभोर्स हुँदै भनेर यो त अलि 2-3 हप्ता अगाडि नै आएको थियो, जुन दिन अलिकति भाइरल बनाउनु खोजिरहेको थियो भोलिपल्टै निखिल उप्रेतीजीले र सञ्चिता लुइटेलजीले होइन सँगै गएर नयाँ गाडी किनेर सबलाई दह्रो झापड हानिदिइहाल्यो नि।
होइन तपाईँ त नजिक हुनुहुन्छ निखिल उप्रेतीसँग होइन? निखिल उप्रेतीको साँच्चीकै डिभोर्स हुन थाल्यो कि होइन, के छ भित्री कुरा तपाईँले थाहा पाउनु भएको छ कि
हे होइन भनेर त अस्ति नै भनिसकेँ नि मैले। म भर्खरै उनीहरूकै निखिलकै घरमा गएर आइरहेको छु यार।
होइन? जेठी श्रीमतीको कारणले गर्दा पनि हुनसक्छ भन्ने छ नि हल्ला त।
फेरि जेठी श्रीमती कहाँ आइपुग्यो?
होइन कमेन्टमा कतिपयले लेख्छ भने जेठी श्रीमती कोपिला उप्रेतीको चाहिँ आँसु लाग्यो सञ्चितालाई भनेर गाली गलोज गरिरहेका छन् महिलाहरूले।
त्यही आँसु लगाएर एकदम फ्यान फलोवर बढिरहेको छ सबको। ऊ नयाँ गाडी आइसक्यो होइन, आचार्य फिल्म रिलिज हुँदैछ, उनीहरू घर परिवार मिलेर बसिरहेछन्, मान्छेहरूले हावामा टाउको थोकिरहेछन् क्या।
होइन तर त्यो गाडीको बेला त दाइ त्यो होइन दाइ, त्यो गाडी किनेको बेला जुन फोटो थियो नि त्यो पनि एकअर्कासँग नबोलेको नहेरेको, एउटाले पूर्व एउटा पश्चिम, अलिकति
ए फोटोमा भने मतलब तिमीहरू मतलब फोटोमा नि बोल्नु पर्ने
होइन भिडियोमा छैन, भिडियोमा देखिएन।
त्यहाँ केमिस्ट्री देखिएन नि दाइ त्यो।
अनि कहाँ तिमीहरू जस्तो क्यामेरा बोक्दै भिडियो खिच्दै हिँड्ने मान्छे हो त उनीहरू।
होइन त्यस्तो खुसीको बेला त बुढाबुढी मिल्नै पर्ने
न उनीहरूको कुनै च्यानल छ, न उनीहरू टिकटकमा त्यति एक्टिभ छन्, न फेसबुकमा धेरै एक्टिभ छन्। एउटा फोटो खिच्यो, सञ्चिताजी फेसबुकमा एक्टिभ हुनुहुन्थ्यो अथवा को को छ उनीहरूले हाले।
होइन। त्यो फोटो हेर्दा पनि दाइ उनीहरूको बोलचालै नभए जस्तो, एउटा पूर्व फर्केको अर्को पश्चिम फर्केको, स्पष्ट मनमुटाव त स्पष्ट
दुखी आत्मा जस्तो कि
त्यो हेर्नेको नजरमा फरक पर्छ।
देखिएको छ दाइ। होइन त्यो फोटोमा स्पष्ट रूपमा मनमुटाव देखिएको छ क्या दाइ।
मैले त देखिनँ। अब बुढाबुढी छोराछोरी सबै परिवार गएर नयाँ गाडी किनिरहेछ। त्यहाँ तिमीहरूले त्यहाँ के अरे मनमुटाव भएको देख्यो। मैले चाहिँ परिवार हो बल्ल त्यो दर
होइन, खुसी भएको हामी देखिनौँ क्या जय सर, निखिल र सञ्चिताको त्यो फोटोमा खुसी नै देखेनौँ हामीले,
खुसी नै छैन नि, अनुहारहरूमा हेर्नु त खुसी नै छैन दाइ।
चमकै छैन।
यो तिमीहरूलाई मात्रै देखा खै, मैले त सोची देखिरहेको थिएँ।
नुन खाएको कुखुरा जस्तो झोक्रिएको छ निखिल उप्रेती त्यो फोटोमा, नुन खाएको कुखुरा जस्तो झोक्रिएको छ।
अब भन्नलाई त जे भन्दै नि भइहाल्यो होइन। अब त्यो निखिल उप्रेतीकै खुट्टा तान्छु भनेर लागिरहने नि त तानिरहेको हुन्छ, तर निखिल उप्रेतीको खुट्टा लामो छ क्या, जति तान्यो त्यो तलै नै गइरहेको हुन्छ।
अनि डिभोर्स चाहिँ नहुने हो कि हुने?
के हुनु पऱ्यो भन्नु खोजेको के?
होइन, भयो भने चाहिँ के हुन्छ, नभएपछि के हो? फिल्मै चलाउनु त छ होइन र?
केही पनि हुँदैन। मैले भनेन यो चिजले होइन, मिडियाहरूले निखिल उप्रेतीले एट्दैन भनेर यो अनेक उसलाई बदनाम गराउनु खोजिरहेछ, उसैलाई फाइदा भइरहेछ।
होइन दाइ, यो
नत्र काहीँ उसले असोज 9 गते फिल्म रिलिज हुँदैछ भनेर निखिल उप्रेतीले काहीँ भनेर सुनेको छौ? छैन, बरु मैले भनिदिइरहेको छु।
होइन दाइ, आगोमा घिउ
तर अहिले सारा जनताहरूले होइन निखिल उप्रेतीको आचार्य 9 गते आउँदैछ भनेर थाहा पाइरहेछन् बिस्तारै, यो भिडियो हेरेर झन् थाहा पाउँछन्।
होइन त्योभन्दा पनि होइन त यो मनमुटावमा आगोमा घिउ थप्ने काम त सञ्चिताको स्ट्याटसले गरेको होइन दाइ।
अब हेरौँ त खै कुन चाहिँ स्ट्याटस।
अनि त्यसमाथि अझ टिजरमा सञ्चिताको नामै छैन, नाम निशाना छैन कहीँ दाइ।
भनेपछि भोलि टिजर सार्वजनिक हो।
तिमीले अहिलेसम्म के बुझ्यौ त फेरि?
त्यो नाम हुन्छ कि हुँदैन सञ्चिताको? सञ्चिताको भोलि नाम आउँछ कि आउँदैन टिजरमा?
मतलब कस्तो न,
निर्माता होइन सञ्चिताजी त्यो
हो।
यसमा निर्माता कृष्ण भट्टराई हुनुहुन्छ।
फिल्मको। होइन पहिला घोषणा गर्दा सञ्चिता लुइटेल निर्माता भनेको होइन।
घोषणामा जे हुन्छ लास्टसम्म त्यही हुन्छ भन्ने हुँदैन नि त।
यो त अनि स्पष्ट रूपमा मनमुटावपछि सञ्चिताजी अलग भएर अहिले निर्माताबाट हटाइएको भनेर त प्रमाणित भएन त दाइ।
यस्तै अनुमान गर्दै जानुहोस्, हाम्रो आचार्यलाई झन् झन् फाइदा हुँदै जान्छ।
होइन, सञ्चिताले के लेख्नु भएको छ भन्दा जय सर सुन्नु सुन्नु, जब तिम्रो कुकुर तिमी माथि नै भुक्न थाल्छ बुझ्नु उसलाई रोटी अरू कसैले दिइरहेको छ।
मलाई देखाऊ, म तिम्रो मोबाइलबाट देखाउँछु।
वाह वाह, के हो दाइ यो?
ल हेर्नुहोस् त, बुझ्नु भएन?
अनि तिमीहरूले मतलब चाहिँ के यो निखिल उप्रेतीलाई भने जस्तो लाग्छ तिमीहरूलाई?
कसलाई भनेको त दाइ?
कसलाई भने त? भनेकै निखिललाई हो।
उनीहरूको आफ्नो कुनै व्यक्तिगत कतै ऊ पढ्दाखेरि साथीभाइहरूमा लेखा स्ट्याटसलाई निखिलसँग तिमीहरू जस्ता मान्छेले जोड्दा भएर सञ्चिताले हटाएको स्ट्याटस हो।
होइन यो घाम जस्तो छर्लङ्ग कुरालाई यस्तो बचाउ नगर्नु न दाइ तपाईँ।
छैन, होइन होइन, एउटा कुरो सत्यलाई सत्य भनिरहेको छ, तिमीहरू असत्यलाई किन सत्य
सत्यलाई सत्य भन्नुपर्छ जय सर।
कि निखिल उप्रेतीले तपाईँ यो बारेमा बोलिस् भने तेरो खैरत छैन भनेको छ कि के हो
बनाउन खोज्दैछौ?
के डराउनु भएको छ तपाईँ निखिलसँग?
दाइ?
म त्यो कोही आजसम्म मलाई तर्साउन सक्ने माइका लाल कोही पनि जन्मेको छैन।
तपाईँलाई कसैले थर्कायो? निखिलले थर्काए?
तिमीहरू थर्केलौ, म थर्किने मान्छे होइन।
डराउने मान्छे होइन निखिलसँग?
अनि सत्य बोल्न किन डराउनु देखायो दाइ?
म कोहीसँग डराउने मान्छे होइन। सत्य होइन। एउटा कुरो त जुन स्ट्याटसको कुरा गर्दैछौ त्यो अब म त्यो अर्को जसलाई लेखायो त्यो मान्छेको नाम लिएर किन बदनाम गरिदिनु, तर त्यहाँ कमेन्टमा चाहिँ यो निखिललाई त कसैले भने कतै भने होइन भनेर साथीभाइहरूले गुनासो गरेपछि हटाएको स्ट्याटस हो।
अनि दाइ त्यो मोसन पोस्टर पनि सञ्चिताले किन सेयर गरिँदैन त दाइ?
अनि आफ्नै फिल्म हो फेरि।
आफ्नो बुढाको फिल्म आउँदैछ खुसीले सेयर गर्नुपर्ने होइन, किन गरिनन् त सञ्चिताले?
त्यो त सञ्चितालाई सोध्नु पऱ्यो मलाई, म सञ्चिताको मनमा म छिरेको छु र
हो अनि यो त किन गरिन भन्दा उनीहरूबिच मनमुटाव छ, चाँडै डिभोर्स हुँदैछ।
छैन छैन। म भर्खर अहिले दुवैजनालाई भेटेर आइरहेको छु, मैले फेसबुकमा फोटो हालेको छु त भर्खरै हालेको छु, हेर नि त्यहाँ।
के हाल्नु भएको छ?
अनि यो हावामा होइन अरूलाई बदनाम कहाँ गर्ने काम नगर्नु, एउटा भिडियो चलाउनको लागि होइन,
होइन दाइ, तपाईँले जति नै बचाउ गरे पनि उनीहरूबिच केही आगोमा केही भइरहेको छ
केही पनि छैन। मैले भने केही पनि छैन, केही छैन। यो सबै त्यो के भन्छ विज्ञापन नभएको झोकमा मिडियाहरूले एकदमै निखिल र सञ्चितालाई पुरा खेदो खनिरहेको छन्। त्यही हो,
भनेपछि भोलि टिजरमा सञ्चिताको नाम पनि आउँछ, स्पेसल thanks भनेर अथवा केही भनेर।
त्यो त फिल्ममा आउँछ के टिजरमा नि स्पेसल thanks तपाईँलाई बधाई छ भनेर सब दिनुपर्ने हो।
अहिले घोषणा गर्दा निर्माता भएको मान्छे अहिले एकाएक कसरी हट्यो?
उसले पछि पछाडि हट्यो होला त्यसो भए होइन।
हट्नुको पनि केही कारण हुन्छ नि त दाइ।
जस्तै मैले धुम 5 बनाएँ, कोही पहिला अगाडि निर्माता छ भने उसले बिचमा छोडेर अर्को नयाँ आउन सक्छ त्यहाँ, यो त जहाँ पनि हुन्छ नि।
होइन हट्नुको पनि केही कारणहरू त हुन्छ नि, त्यसै अब मन लाग्यो हट्यो भने हुन्छ र कि तर्क हुन्छ नि त्यसमा त।
त्यो त उनीहरूले भन्ला नि त इन्टरभ्यूमा आएपछि,
त्यसो आचार्य फिल्मलाई मिडिया कोअर्डिनेट गरिएन भन्ने कुरो हो। अब त्यसो भए के मोबाइल टिभीलाई आधार मान्ने हो त आचार्य फिल्मका लागि?
बुझेन।
आधिकारिक त मोबाइल टिभीलाई मान्ने हो त प्रचार प्रसारको अरे।
तपाईँलाई भन्नु खोजिरहेको छ कि मोबाइल टिभीलाई?
ए मिडिया कोअर्डिनेटर म हो भन्नु खोजेँ होइन, तिमीहरूले सोध्यो मैले बोल्दै।
हजुर।
होइन त अब फेरि तपाईँले जति नै लुकाउन खोजे पनि हामीले कतिपय हल्लाहरू उड्दै उड्दै अनामनगरमा त आइपुग्छन्। हामीले सुनेको चाहिँ निखिल उप्रेती र ती नवनायिकाहरू अलिकति नजिकैको कारण सञ्चिता आक्रोशित भएको भन्ने पनि खबरहरू उड्दै उड्दै आएका छन् है दाइ।
त्यो पहिला त्यो मोसन पोस्टर निकाल्दाखेरि होइन भिएफएक्स भएन भन्ने भनेर पहिलोचोटि भन्ने जुन पत्रकार छ उसैले त्यो भित्रभित्र खबर आयो भने त्यो मलाई पनि आएको थियो क्या, उसकै ग्याङले फैलाएको हल्ला।
निखिललाई चाहिँ आरोप लगाइराख्नु भएको छ के? ए आएको थियो।
त्यो त अहिले यहाँ अनामनगरमा त हल्ला छ नि दाइ, त्यो यो कुरा त पुरै।
युवती चाहिँ को हुन् खासमा? युवती चाहिँ को हुन्?
के थाहा तिमीहरूलाई थाहा होला।
नायिका नवनायिकाको नाम के हो दाइ यो फिल्मको?
नवनायिकाहरूलाई होइन निखिललाई त खेदो खन्यो खन्यो, सञ्चितालाई खेदो खन्यो खन्यो, बल्ल बल्ल पहिलो फिल्म खेल्दैछ नायिकाले होइन, उसलाई समेत खेदो खन्नु थालिरहेको छ क्या। अन्त मैले भनेँ नि भिएफएक्स भएन भनेर जुन एउटा मिडियाले सबभन्दा पहिला ल्याएको थियो उसकै मान्छेहरूले फैलाएको हल्ला हो। मलाई पनि त्यो बेला इन्टरभ्यू लिन आएको थियो यिनै, मैले होइन भन्दै थिएँ।
भनेपछि ती युवती बिच र निखिल बिच चाहिँ केही पनि छैन।
मलाई के थाहा यार, त्यो उनीहरूलाई गएर सोध न।
अनि तपाईँ त सुटिङमा गएको मान्छे होइन, उनीहरूको हेलमिल कस्तो थियो भन्ने थाहा हुन्छ नि त।
हेलमेल त एउटा निर्देशक र कलाकार बिच, निखिल उप्रेती यसको कलाकार मात्र होइन, हिरो हिरोइनको त हेलमेल हुन्छ। झन् त्यसमाथि निखिल उप्रेती यो फिल्मको निर्देशक हो।
भनेपछि निखिल उप्रेती र नवनायिकाको हेलमेल राम्रै थियो सुटिङको बेला
राम्रो नायिकासँग मात्र होइन, भिलेन खलनायकसँग पनि, क्यारेक्टर आर्टिस्टसँग पनि, सबैसँग निर्देशकको घुलमिल हुनैपर्छ,
होइन?
कतिको नजिक हुनुहुन्थ्यो?
नत्र फिल्मै राम्रो हुँदैन।
उहाँहरू नायिकासँगको कुरा गरौँ न, हामी कतिको नजिक हुनुहुन्थ्यो सुटिङको बेला?
त्यो मैले त्यो इन्ची टेप लगाएर नापेको छैन कति नजिक थियो कति टाढा थियो भनेर होइन। डाइरेक्टर र हिरोइनको सम्बन्ध राम्रो हुनुपर्छ, हिरोको सम्बन्ध राम्रो हुनुपर्छ। एउटा सम्बन्ध राम्रो नभइकन होइन कुनै पनि फिल्म राम्रो हुँदैन।
अनि सम्बन्ध राम्रो हुनुपर्छ जय सर होइन? अनि सम्बन्ध राम्रो भयो भन्दैमा चाहिँ के नजिकै हुनुपर्ने, टाँसिहाल्नुपर्ने होइन, कफी खाइहाल्नु पर्ने हो र भने?
तिमीहरूले निखिल उप्रेती र त्यो हिरोइन टाँसिया चाहिँ कहाँ देख्यो?
त्यो भनेको होइन, अरू कुरा गरेको उहाँले,
कहाँ देख्यो? कोसँग देख्यो?
अरू अरू कुरा गरेको
होइन, सुटिङमा त भइहाल्छ नि, सुटिङमा त भइहाल्छ नि होइन र?
कुन चाहिँ सुटिङमा भन न, कुन चाहिँ सुटिङमा अँगालै मार्ने ऊ अनि सुटिङ बाहेक मार्ने कोही छ भने त्यो गलत हो भन्नु खोजेको कि को?
उहाँ
जस्तै उदाहरण
होइन, त्यो अहिले नामै नलिइहालौँ न त्यो।
सञ्चिताले त किन त्यसरी त्यस्तो नजरले सोच्नुभयो त कि उहाँलाई?
के सोच्यो?
उहाँले सोच्नु भयो होला नि त किन न केही, नत्र त यो
अब उसले के सोच्यो नि मैले भनिदिनु पर्ने। सञ्चिता लुटेलले यो सोच्यो, जयकिशनले यो भनेर टाइटल हालिदियो।
होइन, तर तपाईँले आज चाहिँ कुरा चपाएर बोल्नुभयो क्या, आफ्नो साथीलाई बचाउनको लागि एकदमै चपाउनु भयो तपाईँले।
छैन, होइन होइन, मैले के पनि चपाएको छैन। म कुरा चपाउने मान्छे, यदि सञ्चिता र निखिल छुट्यायो भने म छुट्यो भनेर भनिदिने मान्छे हो।
त्यसो भनिदिनुहोस् न, मनमुटाव चाहिँ के कारणले हुँदैछ त?
के पनि भएकै छैन भन्दैछु त,
होइन, छुट्योस् त किन भन्नुहुन्छ तपाईँ?
होइन त्यस्तो
त्यस्तो कामना गर्नुहुन्छ?
तिमीहरूले गर्दो रहेछ हौ।
छुटोस् भन्ने कामना गर्नु?
कुन बेला निखिल र सञ्चिता डिभोर्स हुन्छ त्यो बेला भिडियो हालेर डलर कमाउनुपर्छ भनेर त तिमीहरूको नियत देखियो होइन। अनि अरे फेरि हजुर
होइन, सत्यलाई सत्य भन्नुपर्छ होइन र जय सर?
त्यही त, सत्यलाई सत्य भन्नुपर्छ। तर हामी नेपाली मिडिया क्षेत्र यस्तो भइसक्यो कि सामाजिक सञ्जाल यस्तो भइसक्यो कि जसरी हुन्छ काण्ड चाहियो क्या होइन।
काण्ड बिना त बाँच्न गाह्रो हुन्छ नि त हामीलाई पनि।
त्यो प्रकाश सुवेदीले अस्ति प्रोग्राममा भने जस्तै यो हावा नचली पात हल्ल्या हो कि हावा चलेर पात हल्ल्या हो कि अथवा रुखै हल्लाउनु खोज्या भने जस्तो कुरो भयो क्या।
हरेक काण्डहरू आइराख्नु पर्यो। होइन, रजत पौडेल अङ्कलले चाहिँ जसलाई पनि ल्याउनुहुन्छ होइन, के भाइरल हुन्छ कि कन्ट्रोभर्सीमा पर्नुहुन्छ होइन, के भनेपछि डिभोर्सै हुन्छ होइन। अनि यसमा चाहिँ उहाँले बोल्नु भएको छ, निखिल र सञ्चिता चाहिँ रजत पौडेल अङ्कलको प्रोग्राममा जानुभएको छैन अहिलेसम्म?
निखिल उप्रेती धेरैचोटि गएको देखाएको थिएँ मैले पहिला, दुई चारचोटि चाहिँ गएको छ होला।
निखिल र सञ्चिता हो, धेरैचोटि जानुभयो?
किन
ए होइन, धेरैजना नायिका गायिका होइन हिरोइनहरूको त डिभोर्स भएको छ नि त त्यहाँ गएपछि, के हो अङ्कलले नै गरिदिने हो डिभोर्स?
के थाहा त्यो नि अङ्कललाई गएर सोध। अब निखिल र सञ्चिता त्यहाँ प्रकाश सुवेदी द प्रकाश सुवेदी सोमा गयो भने होइन, तर सम्भावना देख्दिनँ म।
देख सम्भावना नै छैन नि, अब एकअर्काको अनुहारसम्म हेर्न चाहँदैनन् अरे।
त्यो भनेर होइन भने निखिलजी अहिले फिल्ममा यति बिजी छ कि उहाँले इन्टरभ्यू दिनै भ्याएको छैन क्या। जस्तै अस्ति फर्स्ट लुक आयो, कुनै प्रेस कन्फरेन्स गरेको थियो?
थिएन थिएन,
थिएन। भोलि टिजर रिलिज हुँदैछ, तिमीहरूलाई निम्तो आएको छ
छैन,
होइन,
कसैलाई?
कार्यक्रमै छैन कि।
छ? छैन। त्यही भएर भने ऊ
अनि फलप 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 भयो भने त पछुताउनु पर्ला नि जय सर निखिल उप्रेतीजीले,
अनि हिट भयो भने तिमीहरू पस्ताउनु पर्ला नि त फेरि,
पुर्पुरमा हात राख्नु पर्ला नि हजुर।
अब तिमीहरूले पनि राख्नु पर्ला नि त फेरि। मिडिया कोअर्डिनेटर सबले होइन, मिडिया कोअर्डिनेटर र मिडियालाई पैसा नदिँदा पनि फिल्म चल्दो रहेछ भनेर प्रुफ भइदियो भने चाहिँ के हुन्छ नि फेरि?
खोइ हामी पनि मिडिया हौँ, एक पैसा पनि पाएको छैनौँ जय सर।
तिमीहरू अलिक पीडित मिडिया पऱ्यो नि त, त्यो मलाई पनि थाहा छ।
ए होइन, खान चाहिँ कसले खायो?
जस्तै अहिले निर्माताहरू चाहिँ साला भएको घर गाडी पनि बेच्छन्, अनि मिडिया कोअर्डिनेटर मिडियाहरू चाहिँ पुरा लेटेस्ट लेटेस्ट गाडी चढेर हिँडिरहेको छ सबै छ नि।
होइन, को चाहिँ हिँड्यो मिडिया कोअर्डिनेटर? होइन, नाम भनिदिनु, खुलेर भनिदिनु जय सर।
अहिले गाडी नचढ्ने पत्रकार को छ?
कोअर्डिनेटरमा को छ, को पर्छ भन्नुहोस्? गाडी किन्ने चाहिँ
सबैले चढ्छ जस्तो लाग्छ मलाई त।
होइन कोअर्डिनेटरको नाम म दुई चारवटा भनिदिन्छु, को हो तपाईँ भन्नु पऱ्यो ल दाइ।
ल गाडी नचढ्ने को छ ल पत्रकार भन्दैछ?
आज गाडी नचढ्ने होइन, कोअर्डिनेटरहरूको भन्छु म एक दुईजना।
कुमार,
एकजना कुमार आचार्य हुनुहुन्छ,
कुमार आचार्य मेरो एकदम असल मित्र हुनुहुन्छ।
एकजना विजय आवाजजी पनि हुनुहुन्छ,
कुमार आचार्यले अस्ति भर्खर गाडी किन्यो,
विजय आवाज,
विजय आवाज हुनुहुन्छ,
विजय आवाज पनि गाडी छ,
ए
अर्को एकजना जीवन पराजुली पनि हुनुहुन्छ पत्रकार, कोअर्डिनेटरकै काम गर्नुहुन्छ, एकजना मदन रिजालजी पनि हुनुहुन्छ, उहाँ त
उहाँसँग त्यति क्लोज छैन म। उनी मिडिया कोअर्डिनेटर हो,
हो, एमएनएम नेपाल, क्यामेरा नेपालमा काम गर्नु।
उसको नि थाहा छैन गाडी छ कि छैन, तिमीहरूलाई थाहा होला, त्यो त मलाई थाहा छैन।
कसैको गाडी छैन दाइ, कहाँ हावा कुरा गर्नुभएको छ तपाईँले?
छैन, हावाकै दाइ अर्काको देखाएको होला कि त्यो गाडी छ भनेर चाहिँ फोटो खिच्नलाई मात्रै सीमित होला।
जे होस् निर्माता डुबे डुबै हो, अरू सबले कलाकारले नि कमाउँछन्, टेक्निसियनहरूले नि कमाउँछन्, हलवालाले नि कमाउँछन् होइन, हलमा मकै भुटेर बेच्नेले नि कमाउँछन्, डुब्ने जहिले नि निर्मातै हो।
दाइ अब यो आज
त्यही भएर निर्माताहरूलाई होइन साथ दिनुपर्छ भन्ने मेरो भनाइ हो।
अब एक महिना जति छ आचार्य आउनलाई, यो व्यापार चाहिँ कस्तो, व्यापार चाहिँ कस्तो गर्छ होला त दाइ?
जति होइन एक महिना ठ्याक्कै छ।
यो बम्पर व्यापारै हुन्छ, 20-22 करोड हान्छ
कुनै पनि फिल्मको अहिलेदेखि भविष्यवाणी गर्न सकिँदैन होइन, इनिसियल त 100% हान्छ, लङ लास्टिङ चाहिँ होइन कति जान्छ भन्ने कुरो त्यो फिल्ममा देखाएको कथावस्तुले दर्शकको मन कतिको छुन्छ त्यहाँ हुन्छ।
इनिसियल चाहिँ हान्छ कि हान्दैन? हो होइन, अहिले फिल्म धेरै राम्रो आएका छैनन् क्या होइन, गौथली बाहेक पछाडि कुनै पनि होइन।
किन हाल्छ गौथलीले त्यत्रो रेकर्ड हान्छ?
गौथली त चलिसक्यो, धेरै महिना भइसक्यो, अब आचार्य छ अब आउने होइन, आचार्यले त अनि अरू फिल्मलाई त पछाड्छ होला होइन।
अब आचार्यसँग कुन कुन फिल्म जुत्दैछ मलाई थाहा छैन होइन। यति एउटा कुरा चाहिँ म भनिदिन्छु होइन, आचार्य असोज 9 गते आउँदैछ। यदि त्यो फिल्मको स्टोरीले दर्शकलाई अलिकति मात्र छोइदियो भने मेकिङ यति राम्रो छ कि होइन, मैले किनभने यो के भन्छ पोस्ट प्रोडक्सनमा हेरिसकेको फिल्म हो होइन, अलिकति मात्र स्टोरीले टच गरिदियो भने होइन यो तिहारसम्म जान नि बेर लाउँदैन फेरि।
हजुर,
भनेपछि 25-30 करोड हान्छ यसले।
त्यो अहिले मैले भन्न सक्दैन।
अनि तिहारसम्मै गयो भने त हानिगयो नि।
इनिसियल 100% ग्यारेन्टी होइन, इनिसियल 100% ग्यारेन्टी छ।
तिहारसम्म गयो भने त हानिहाल्छ नि 25-30 करोड।
अब एउटा कुरो कथावस्तुले दर्शकलाई छोड्नु पऱ्यो क्या। गौथलीले यत्रो 25-30 करोड कमाउँछ भने कसैले सोचेको थियो?
थिएन
थिएन।
थिएन नि त होइन।
दाइ। अनि त यो आचार्य चलेको 2-3 हप्तापछि त फेरि बुढो बाघको फिल्म पनि आउँदैछ नि दाइ, बिर्सिनु भएन नि तपाईँले फेरि।
कमाइ बुढो बाघ को कसो
अनि
विराज भट्टको बाह्र गाउँ 2,
ए त्यो दसैँमा त झन् मारामार छ। दीपक राजगिरी, विराज भट्ट, पल शाह, अनमोल केसी, दर्शकहरूलाई त अब आनन्द छ, दसैँमा छानी छानी फिल्म हेर्दा हुन्छ।
दिपक गिरी।
तर निर्माताहरूलाई घाटा छ फेरि। जुन फिल्म चल्छ हिरोहरू 1 करोड भन्न थाल्छन्, नचल्ने फिल्महरू निर्माताहरू डुब्ने हो, अरूलाई त केही फरक पर्दैन। राम्रा फिल्म चाहिँ सकेसम्म नजुधे हुन्थ्यो भन्ने मेरो चाहिँ धारणा हो।
हस् दाइ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
चाहने हो भने निखिलले पनि आचार्यलाई दसैँमा ल्याउन सक्थ्यो नि त, तर उसले बिना विधा ल्याउँदैछ क्या। चल्ने फिल्म यतिकै नै चल्छ, गौथली चल्दा पनि त कुनै विधा थिएन नि त होइन, दसैँ तिहार त कुर्नु नपर्ने रहेछ त। त्यही भएर राम्रो फिल्म छ भने चल्छ। अलिकति अन्तिममा के भन्न चाहन्छु भने होइन, भोलि आचार्यको टिजर आउँदैछ, हेर्नु होला होइन, एकदमै बवाल छ।
हजुर,
कसैले के कुरा के भन्छ नि त, कुरा काट्नेहरूको नि मुख थुनिनेवाला छ होइन।
कुरा काट्ने काट्दै जाउँ होइन।
अब कुरा काट्नेहरू त त्यो टिजर हेरेर नि नराम्रै भन्छन् होइन, जति नराम्रो भन्छ त्यति फिल्मलाई फाइदा हुने हो। त्यसको ज्वलन्त उदाहरण तिमीलाई पनि थाहा छ होइन, झन् उठाउँदै गर।
थाहा छ 12 गाउँ 2। समय समाज, धन्यवाद सर।
धन्यवाद, नमस्ते।